नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो समेत केलाउने प्रयास गर्छौँ। अनि सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायत विषयका जानकारको लाइभ धारणाका साथसाथै तपाईँ आम दर्शकको प्रतिक्रियालाई समेत हामी कार्यक्रममा प्राथमिकता दिनेछौँ, स्थान दिनेछौँ। तपाईँ वरपरका कुनै पनि विषयवस्तुमाथि समेत तपाईँले गुनासो व्यक्त गर्न चाहनुहुन्छ, सम्बन्धित निकायको ध्यानाकर्षण गर्न चाहनुहुन्छ भने तपाईँ आम दर्शकले समेत टेलिभिजनको स्क्रिनमा उपलब्ध टेलिफोन नम्बरमा प्रत्यक्ष जोडिएर आफ्नो गुनासो र ध्यानाकर्षण गराउन सक्नुहुनेछ भने हामीले उठान गरिरहेका विषयवस्तुमाथि तपाईँका कुनै पनि प्रतिक्रिया छन्, टिक्का टिप्पणी गर्न चाहनुहुन्छ भने तपाईँ दर्शकका अभिव्यक्तिलाई समेत हामी कार्यक्रममा समेट्नेछौँ। कार्यक्रम अवधिभर टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर तपाईँ दर्शकको प्रत्यक्ष टेलिफोन सम्पर्कका निम्ति खुल्ला रहनेछ र तपाईँ प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिएर आफ्ना गुनासोहरू राख्न सक्नुहुनेछ, सम्बन्धित पक्षलाई ध्यानाकर्षण गराउन सक्नुहुनेछ र हामीले उठान गरिरहेका विषयवस्तु यहाँ अभिव्यक्त नेताका विश्लेषकका विचारमाथि तपाईँले आफ्ना धारणा समेत राख्न सक्नुहुनेछ। अब लागौँ आजका विषयतर्फ। यति बेला गणतन्त्र भर्सेस राजतन्त्रको दोहोरी चलिरहेको छ। विगतमा सत्तापक्ष र प्रतिपक्षको नाममा सत्ता स्वार्थको फोहोरी खेल चल्ने राजनीतिमा यति बेला राजनीतिको कोर्स फेरिएको छ। यति बेला पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता, राजावादी दल र सङ्घ सङ्गठनको सक्रियतासँगै गणतन्त्रवादीहरू अत्तालिएका छन्, आत्तिएका छन्। उस्तै परे आवश्यक परे गणतन्त्रवादी एक ठाउँमा आउनेसम्मको चेतावनी दिँदै पूर्व राजा र राजावादी दल र सङ्घ सङ्गठनलाई गणतन्त्र पक्षधरहरूले चेतावनी दिँदै आएका छन्। नेकपा एकीकृत समाजवादीले गणतन्त्र पक्षधरको पक्षमा लबिङ गर्ने पार्टीगत निर्णय गरिरहँदा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले शासन सत्तामा पुग्नेहरूले गरेका विकृतिका कारण लोकतान्त्रिक गणतन्त्र बदनाम बनेको बताएका छन्। आम सर्वसाधारणको जीवनयापन उकास्न तथा देशमै उद्योग धन्दा स्थापना गरी रोजगारीको व्यवस्था गर्न 2062-63को क्रान्ति भएको भए पनि यो उपलब्धि हासिल गर्न नसकेको कुरालाई स्वीकार गरेका छन् पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका सम्मानित नेता खनालले। क्रान्ति मार्फत जनताले गरेको आशा र भरोसामाथि सत्तामा पुग्नेहरूले वास्ता नगरेको आरोप लगाउँदै उनले नेताहरू दलाल पुँजीपतिको दलाली गर्ने र कमिसन तन्त्रमा रमाउन थालेकाले लोकतन्त्रमाथि अनेक किसिमको प्रहार हुन थालेको भनाई एकीकृत समाजवादीका सम्मानित नेता पूर्व प्रधानमन्त्री झलनाथ खनालको रहेको छ।
हाम्रो देशमा जुन प्रकारको शासन सत्ता छ, नाम कम्युनिस्ट पार्टी समेत राखिएका छन्, तर कम्युनिस्ट पार्टीका नाम राखे पनि तिनीहरू वास्तवमा चाहिँ दलाल पुँजीपति वर्गको दलाली गर्ने बाहेक अरू कोही पनि छैनन्। हेर्नुहोस्, त्यो ढङ्गको दलाली गर्ने कारणले गर्दा कमिसनको एउटा चाहिँ भोकले गर्दाखेरि हाम्रो देशका नेताहरू पनि एकपछि अर्को बिक्री बट्टामा भइरहेका छन्। कमिसनखोरहरूले उनीहरूलाई किनिदिन्छन् हेर्नुहोस् रातारात, जसले गर्दाखेरि देशमा विकृति र विसङ्गतिको डङ्गुर लाग्दै गएको छ। यो डङ्गुर लाग्ने कुराले आज हाम्रो गणतन्त्र समेत बदनाम हुँदै गएको छ, लोकतन्त्र समेत बदनाम हुँदै गएको छ। हामीले गणतन्त्र ल्याएको नितान्त दलाल पुँजीपति वर्गको सेवाको निम्ति होइन, दलाल पुँजीपति वर्गले जे जे भन्छ त्यसको लागि, त्यसको निर्देशनमा काम गर्नुको लागि होइन। हाम्रो देशका आम श्रमिक जनताको पनि हित हुनेछ, हाम्रो देशका आम किसान जनताको हित हुनेछ, यो देशको कृषिले आधुनिकीकरणको रूप लिनेछ। हाम्रो देशमा भूमि सुधार मात्रै पनि एउटा आधुनिक प्रविधिद्वारा भूमि सुधार गरिनेछ। हाम्रो देशका तथ्य तथ्याङ्कहरूलाई एकदम वैज्ञानिक ढङ्गले निर्धारण गर्ने एउटा अवस्थाको सिर्जना गरिनेछ। हाम्रो देशकै कच्चा पदार्थ कृषिमाथि आधारित व्यापक उद्योग धन्दाहरू यो देशमा विकास गरिनेछ। देशलाई औद्योगिकरणतर्फ लगिनेछ र देशमा राष्ट्रिय पुँजीको व्यापक रूपले निर्माण गर्ने आधार तयार पारिनेछ र हाम्रो देशको राष्ट्रियतामाथि खडा भइरहेका अनेक वितण्डाहरू जुन छन् त्यसका विरुद्ध पनि हामी दृढतापूर्वक राज्यलाई एकताबद्ध गरेर अगाडि लान सक्नेछौँ। यी भनेर पो 62-63को क्रान्ति भएको हो।
र त्यो क्रान्तिले जुन सपना देखेको थियो, त्यो क्रान्ति मार्फत नेपाली जनताले जुन सपना देखेका थिए, त्यो सपनालाई वास्तविक रूपमा भन्ने हो भने संविधान निर्माण भएपछि सत्तामा पुगेका सत्ताधारीहरूले कहिले पनि वास्ता गरेन। त्यो वास्ता नगर्नुको परिणाम हामी भोगिरहेका छौँ।
यो थियो नेकपा एकीकृत समाजवादीका सम्मानित नेता पूर्व प्रधानमन्त्री झलनाथ खनालको अभिव्यक्ति। उनी भन्दै थिए, देशमा उद्योग धन्दा स्थापना हुन नसक्दा र जनतामा सर्वसाधारणको जीवनयापन उकास्न नसक्दा निराशा बढ्नु स्वाभाविक छ। यसलाई शासक दलहरूले मिलेर चिर्नुपर्छ अनि मात्रै राजावादी र गणतन्त्रवादीको कित्ताकाट कम हुनेछ भन्ने अभिव्यक्ति थियो पूर्व प्रधानमन्त्री झलनाथ खनालको। यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा कोही दर्शक जोडिनु भएको छ, उहाँसँग थोरै कुराकानी गर्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद।
कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर? परिचय सहित आफ्नो कुरा राख्नुहोस्।
अब परिचय भन्नाले अब म
हजुर
दहचोकबाट बोल्दैछु। बाबा देव डाक्टर नयाँ राजा।
हजुर।
अनि उसले कति नेपालको इतिहासमा कति इतिहास पढाएको छ र चाहिँ उसले यो के के तन्त्र के के तन्त्र भनेर यो सिधा सादा जनतालाई ल भुमौरीमा हाल्नलाई त्यो तन्त्रको कुरा मात्रै कति गरिरह्यो भनेर
भनेपछि अहिलेका नेताहरूले जनतामा चाहिँ गुमरामा राखेर देश बनाउँछौँ, जनतालाई खुसी सुखी बनाउँछौँ भनेर भ्रम छरिरहेछन्, यिनीहरूबाट देशले पार लाग्ने अवस्था छैन भन्ने बुझाइ तपाईँको
छैन।
के हो त? अब विकल्प के हो त? जनतामै छ नि त। फेरि चुनावमा मत दिँदा त जनताले विवेक पुर्याउनु पर्यो, कस्ता नेता छानिरहेको छु भनेर सोच्नु पर्यो।
होइन, जनतालाई त अब नयाँ राजा चाहिएको छ। अब तपाईँले कतिको बुझ्नुहुन्छ, नबुझ्ने भए म त्यहाँ आएको बेलामा भेट्नु, म त्यहाँ आएर कुरा गरौँला। यो वाहियात जनतालाई झुक्क्याउने मात्रै कुरा गरेर आउने यिनीहरूले, यिनीहरूबाट कतै केही माखो मर्नेवाला छैन। हजुर केही भन्नुहोस् न।
भनेपछि तपाईँहरूलाई यी नेताले देश बनाउलान्, जनतालाई खुसी सुखी बनाउलान् भन्ने विश्वास छैन।
छ नि विश्वास किन नहुनु?
एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति विश्वास छैन।
अब एक ओली र त्यो सबै नेताको नाम छोडिदिनु न,
यिनीहरूले देश बनाउँदैनन्, जनतालाई खुसी र सुखी बनाउन सक्दैनन्।
सबैको नेताको नाम छोडिदिनु। अब नाति पलातीलाई कति कति लाख भयो पर्ने भयो ऋण नेताहरूले गर्दाखेरि।
राजा चाहियो कि गणतन्त्र नै ठिक हो त तपाईँहरूको बुझाइमा चाहिँ?
मेरो बुझाइमा त राजा चाहियो। अहिले जनआन्दोलन पनि त्यसैको लागि भइराखेको छ। यी नेताहरूले चाहिँ देश बनाउँदैनन् क्या, नाति पलातीलाई ऋण बोकाउने हो भने ऋण।
यो आउने जाने आउने जाने।
हजुर
हजुर, जुन यी नेताबाट पनि निकास निक्लिन सक्दैन भनिरहेको अवस्था छ भने अब नेता फेर्नु पर्यो कि गणतन्त्रको ठाउँमा राजतन्त्र ल्याउनु पर्यो कि निकास चाहिँ के देख्नु भएको छ जनताको नजरबाट तपाईँहरूले?
राजतन्त्र ल्याउनु पर्यो भने के राजतन्त्र, तर ज्ञानै होइन। फेरि नयाँ राजा ल्याउनु पर्यो भने मैले त्यो पनि भनिसकेँ।
हजुर हजुर।
कुनै पनि नेताको सिस्टमै होइन कि नेपालमा भगवान्ले त्यो राजा चुन्ने हो क्या, भगवान्ले चुन्ने हो अनि जनताले समर्थन गर्ने हो कि
भनेपछि नेता बिग्रिएपछि, नेताले देश बनाउन नसकेपछि, एउटा कुरा गर्ने अर्को काम गर्ने गरेपछि जनता राजाको पक्षमा लागे भन्ने बुझायो।
लागे। हजुर हजुर त्यही हो,
हस्, यो महत्त्वपूर्ण समय संवादको लागि हस् धन्यवाद यहाँलाई।
हाँसिरहेछ। हस् हजुरलाई पनि धन्यवाद।
हस्, कोही दर्शक दचुकबाट जोडिनु भएको थियो र उहाँले अहिलेका नेताहरूले जनतामा निराशा बढाएको, नेताले जनतालाई खुसी र सुखी बनाउन नसक्दा, नेताले हिजो बाँडेका आश्वासन पुरा हुन नसक्दा अब जनतामा यी नेताको विश्वास टुटेको र राजाको पक्षमा जनलहर बढ्न थालेको, यद्यपि पूर्व राजा ज्ञानेन्द्र शाह पनि विश्वासयोग्य नभएको भन्दै उहाँले दिनुभएको अभिव्यक्ति थियो। यता उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थापछि समाजले धेरै फड्को मारेको बताएका छन्। शिक्षाको स्थिति पनि विगतको भन्दा देशमा धेरै नै राम्रो बनेको र नेपालको शिक्षामा गुणस्तरीयता नरहेको भन्ने कतिपयको टिप्पणीमा सत्यता नरहेको जिकिर उपप्रधान एवं सहरी विकास मन्त्री सिंहले व्यक्त गरेका छन्। सबैको सकारात्मक सोच राखेर अघि बढ्ने हो भने देश सबल बन्ने, नागरिक सक्षम र सबल बन्न सक्ने अवस्था रहेको कुरालाई समेत उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले स्मरण गराएका छन्।
तपाईँ हामी सबैले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि नेपालको अहिले चाहिँ जुन यो चाहिँ जुन हामी चाहिँ भनौँ न हामीले चाहिँ पोलिटिकल चेन्जेसहरू हामीले चाहिँ देख्यौँ र पोलिटिकल चेन्जेस सँगसँगै चाहिँ के हो भन्दाखेरि डेमोक्रेटिक सिस्टम आइसकेपछि यो चाहिँ अटोक्रेटिक सिस्टमभन्दा डेमोक्रेटिक सिस्टममा हाम्रो चाहिँ सोसाइटीले धेरै ठुलो चाहिँ फड्को मारेको कुरालाई हामीले चाहिँ त्यसलाई चाहिँ महसुस गर्नुपर्छ। एजुकेसनकै कुरा गर्ने हो भने पनि पहिला हाम्रै, मैले भने नि, म पढ्दाखेरि 50-60 वर्ष अगाडि, 60 वर्ष अगाडिको नेपालको एजुकेसनको चाहिँ स्ट्याटस र अहिलेको चाहिँ स्ट्याटसमा चाहिँ धेरै अन्तर आइसकेको छ। र कुरा के हो भन्दाखेरि हेर्नेको चाहिँ त्यो एउटा चाहिँ सोचाइमा हामीले चाहिँ एउटा चाहिँ पोजिटिभ आउटलुक राखेर हामीले चाहिँ आफ्नो चाहिँ कार्यहरू चाहिँ अगाडि बढाएको खण्डमा, सोचहरू अगाडि बढाएको खण्डमा राम्रो हुन्छ भन्ने कुरालाई यो हामीसँग भएका इन्स्टिट्युसन्सहरूबाट चाहिँ पुरापुर चाहिँ के हो भन्दाखेरि सोसाइटीलाई ट्रान्सफर्म गर्नुको लागि, यो चाहिँ परिवर्तन रूपान्तरण गर्नुको लागि त्यसमा चाहिँ हामीले चाहिँ भरमग्दुर त्यो चाहिँ के हो भन्दाखेरि जुन अपर्च्युनिटी जुन हामीले चाहिँ पाएका छौँ ती अपर्च्युनिटीलाई सदुपयोग गरेर हामी चाहिँ अगाडि चाहिँ बढ्नु नै यो चाहिँ सबैको लागि चाहिँ यो हितकारी हुन्छ भन्ने कुरालाई हामीले चाहिँ ध्यान चाहिँ दिनुपर्छ भन्ने मलाई लागेको छ।
यो थियो उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहको अभिव्यक्ति। देशमा केही भएन होइन, शिक्षा लगायतका क्षेत्रमा राम्रो सुधार भयो, अब सबै मिलेर सकारात्मक सोचका साथ देश बनाउन अघि बढ्नुपर्छ भन्ने बुझाइ, सुझाव, टिप्पणी उपप्रधानमन्त्री सिंहको रहेको थियो। यति बेला कोही दर्शक हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग थोरै कुराकानी गर्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर हजुर नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ, आफ्नो परिचय सहित?
म मकवानपुर जिल्ला राक्सीराङ गाउँपालिकाबाट। हजुर,
हजुर, के को विषयमा चाहिँ आफ्नो धारणा राख्न चाहनुहुन्छ यहाँले, जानकारी गराउनुहोस् न।
अब राजतन्त्र गणतन्त्रको बारेमा कुरा टिभी टुडे च्यानलमा आइरहेको रहेछ होइन,
हजुर, जुन यो नेताले एक खालको विश्वास बाँडेका थिए जनतामा, तपाईँहरू पनि मतदाता हुनुहुन्थ्यो, हिजो चुनावमा सहभागी हुनुभयो।
अहिले भर्खर सुने मैले।
नेताले चाहिँ देश बनाउँछौँ, सबल सक्षम नेपालीलाई नेपाली बनाउँछौँ, खुसी सुखी बनाउँछौँ भनेर आश्वासन बाँडेका थिए, विकासका आश्वासन बाँडेका थिए। यी पुरा नभएर सत्ता स्वार्थको लुछाचुँडीमा लागेर चाहिँ अहिले जनता निराश भएर राजाको पक्षमा राजा आऊ देश बचाऊ भन्नुपर्ने अवस्था भएको, अर्थात् यो चाहिँ व्यवस्था बदल्नुपर्ने समय भएर चाहिँ जनतामा यो खालको एउटा वितृष्णा पैदा भएको बुझाइ के हो तपाईँहरूको?
हजुर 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 हजुर, म यसमा केही तर्क राख्न चाहन्छु त्यही भएर।
हजुर हजुर
अनि यो सबै म पनि निराशै छु, म एकदम आक्रोशित भएर यो युट्युबमा हेरिरहेको छु होइन, युट्युब च्यानलमा हेरिरहेको छु, अनि टेलिभिजनमा सुन्छु, कतै कहिल्यै पनि राम्रो समाचार शुभ समाचार सुन्न पाइएन।
हजुर हजुर
देशले धेरै समस्याहरू झेल्न पर्यो, जनताले दुःख पाए, देश चाहिँ आज मिचिँदैछ। भारतले चाहिँ हाम्रो 27वटा जिल्लामा हाम्रो भूमि मिचिएको छ, पिल्लर जङ्गी पिल्लर हराएको छ। हजुर,
हजुर
हेलो,
हजुर हजुर भन्नुहोस् न, आफ्नो धारणा राख्न सक्नुहुन्छ।
सुन्नु भएको छ?
हजुर
अनि एमसिसी पास भएर चाहिँ त्यत्रो आतङ्क भयो चाहिँ अब मान्छे मारेर एमसिसी पास गर्यो, त्यसमा पनि मैले एक्लैले विरोध गरेँ, कोही मान्छे निस्केनन् यो गाउँबाट विरोध गर्नलाई है।
हजुर।
अनि मान्छेहरू किन आफ्नो यस्तो यस्तो देशको लागि चाहिँ बोल्दैनन् होला, आफ्नो आफ्नो तालमा हिँड्छन् भनेर म एकदम निराश भइरहेको छु कि सर।
भनेपछि अहिले चाहिँ अब यो व्यवस्थाबाट ठिक हुन्न, यिनै नेताबाट, यिनै यो शासन सत्ताबाट चाहिँ देश उँभो लाग्दैन भनेर जनतामा जागरण पैदा भएछ। राजाको पक्षमा यो जस्तै यी नेताहरूको विपक्षमा उठ्न थालेको जनलहरलाई चाहिँ तपाईँले समर्थन गर्नुहुन्छ, यो ठिक हो भन्ने लाग्छ?
हजुर हजुर, म त यो यसमा के राख्छु भने ठिकै छ, मैले चाहिँ के भन्छु यसमा भने सर, अब जुन व्यवस्था आए पनि जनताको अवस्था फेरिएन, यदि गणतन्त्र लोकतन्त्र भनेकोले पनि 17 वर्ष गुजार्यो, केही पनि भएन, देशमा कल कारखाना उद्योग धन्दा खोलिएन यो सरकारहरूले होइन, अहिले आएका पार्टीहरूले। अनि 80 लाख युवाहरू चाहिँ विदेशिनु परेको छ नेपालमा उद्योग धन्दा नहुँदाखेरि।
हजुर।
अब यिनीहरूले पनि गरेन, राजा आऊ देश बचाऊ भनेर एक थरी मान्छेहरू जनताहरू सडकमा आउनु भएको छ। त्यो पनि त्यसलाई धेरै नराम्रो दृष्टिकोणले त हेर्न नमिल्ला होइन। जनताले यदि चाह्यो भनेदेखि त व्यवस्था जुन आए पनि त जनताले चाहेर ल्याउने हो। अहिलेसम्मको व्यवस्था जनताले चाहेरै ल्याएको छ।
व्यवस्थामा दोष होइन, जनताको अवस्था बदल्नु पर्यो, देशको अवस्था बदल्नु पर्यो, सत्ता स्वार्थमा लाग्नु भएन भन्ने चाहना जनताको।
हजुर, देशको अवस्था बदल्नु पर्यो। हजुर, नेपाली नागरिक स्वाभिमान हुनु पर्यो होइन, राज्य चाहिँ स्वाधीन हुनु पर्यो, कसैको चाहिँ हस्तक्षेपमा बस्नु भएन। मेरो तर्क त्यही हो सर।
हजुर, स्वाधीन बन्नु पर्यो, आत्मनिर्भर बन्नु पर्यो, नेताले सत्ता स्वार्थभन्दा देश र जनताको हित चिताउनु पर्यो भन्ने चाहना तपाईँको।
हजुर हजुर, पहिलो कुरा त देश र जनताले एकदम स्वाधीन राष्ट्र भएर चाहिँ आफूलाई संसारमा चाहिँ चिनाउनु पर्यो होइन, कसैको हस्तक्षेपमा बस्नु भएन, अरूको चाहिँ गुलाम बन्नु भएन, आफ्नो स्वाधीन सार्वभौम सत्तालाई चाहिँ चोखो अक्षुण्ण राख्नु पर्यो। त्यही हो सर।
हस् हस्, यो यहाँको जानकारीको लागि धन्यवाद।
हस् त, हस् हस् हजुर हस्।
भन्थ्यो कोही दर्शक, नेताले जुन आश्वासन बाँडे, जनताबीच जुन प्रतिबद्धता गरियो ती पुरा भएनन्, जसका कारण राजाको पक्षमा केही जनलहर पैदा भइरहेको छ। यद्यपि यसले समेत देशमा एउटा सकारात्मक परिवर्तन ल्याउने सङ्केत देखिएको छैन। व्यवस्था परिवर्तन आवश्यक छ, जनताको व्यवस्था परिवर्तन होइन, जनताको अवस्था परिवर्तन आवश्यक छ। जनता स्वावलम्बी बन्नु पर्यो, खुसी बन्न पाउनु पर्यो, सुखी बन्न पाउनु पर्यो, आत्मनिर्भर हुँदै स्वाधीन र परनिर्भर होइन, आत्मनिर्भर जनता देशका रूपमा स्थापित हुनु पर्यो भन्ने जनताको तर्फबाट उहाँ एकजना दर्शकको चाहना अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। यति बेला राजावादी र गणतन्त्रवादीको जुवारी मज्जैले चलिरहेको छ। राजावादी दल र सङ्घ सङ्गठन राजा ल्याउँछौँ, अब व्यवस्था बदल्छौँ भन्ने हुङ्कार लगाइरहेका छन् भने गणतन्त्रवादीहरू देखौला पखौला कसरी सम्भव हुन्छ, कोमामा पुगेको राजतन्त्र कसरी फर्किन्छ भन्दै चेतावनीको भाषा बोलिरहेका छन्। यति नै बेला राजा र हिन्दू राष्ट्रको वकालत गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने देशको स्थिति हाम्रो समयकै खराब स्थितिमा पुगेको बताएका छन्। देशको अर्थतन्त्र एकदम नाजुक मात्रै नभएर राज्यले उठाउने राजस्वले नेता तथा कर्मचारीलाई तलब भत्ता खुवाउन नै नपुग्ने अवस्था सृजना भएको उनले बताएका छन्। वैदेशिक ऋण लिनुपर्ने दुःखद अवस्था रहेको बताएका राजेन्द्र लिङ्गदेनले संघीयता कार्यान्वयन हुनुअघि 6 खर्ब 15 अर्ब ऋण भएकोमा एक दशकमा ऋण बढेर 26 खर्ब 76 अर्ब पुगेको तथ्यलाई स्मरण गराउँदै देश बचाउनका निम्ति अहिलेको व्यवस्था र अहिलेका नेताहरूबाट सम्भव नहुने अभिव्यक्ति राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले व्यक्त गरेका छन्।
कार्यक्रमको मूल उद्देश्य भनेको देशको अवस्था ठिक भएन र यो अवस्था ठिक नहुनमा मूल रूपमा अहिलेको नेतृत्व अनि अहिलेको नेतृत्व मात्र होइन, अहिलेको नेतृत्वले ल्याएको व्यवस्था पनि दोषी छ। त्यसकारण कुनै मान्छे फेर्ने कुरा मात्र होइन, यो अवस्था फेर्न हामीले यो व्यवस्था पनि फेर्नुपर्ने भएको छ। त्यसकारण अवस्था बदल्न व्यवस्था बदलौँ भनेर सबै प्रदेशहरूमा यस प्रकारको जागरण सभाहरू गर्ने क्रममा आज छैटौँ प्रदेश सभाको रूपमा तपाईहरूको यो ऐतिहासिक र धार्मिक नगरी जनकपुरमा आएर तपाईहरूसँग भेटघाट गर्न पाउँदा हामीलाई असाध्यै खुसी लागेको छ। आज जुन किसिमको मधेस सञ्चार माध्यमबाट सुन्नु भएको छ, बुझ्नु भएको छ, म आज तपाईहरूलाई भन्न चाहन्छु, देश आज आर्थिक हिसाबले, राजनीतिक हिसाबले, सामाजिक हिसाबले र वैदेशिक सम्बन्धका दृष्टिकोणले सबै हिसाबले चौपट अवस्थामा छ मात्र होइन, हामीले जनताले समयमै दबाब सिर्जना गर्न नसक्ने हो भने देश एउटा असफल राष्ट्र बन्ने बाटोतर्फ गइराखेको छ। तपाईहरूले यसो देख्दाखेरि सबै चिज सामान्य जस्तो देख्नुहुन्छ, किनभने हामीले हाम्रै आँखाले 10 वर्षे द्वन्द्व हेरेका छौँ, हामीले मधेस आन्दोलन हेरेका छौँ। पछाडि हल्ला नगरे हुन्न? ओ वीरेन्द्रजी, तपाईँहरूले सभा पछाडि गर्नु। के हामीले कस्तो कस्तो घटनाहरू देख्यौँ कि एउटा भाइले दाजु मारेको हेऱ्यौँ, एउटा छिमेकीले अर्को छिमेकी मारेको हेऱ्यौँ, हाम्रै आँखा अगाडि रगतको खोला बगेको हामीले देख्यौँ।
पत्रकार है वो, पत्रकार है, पत्रकार है, सबैले यो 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 ओइ आए का पत्रकार है कि पत्रकार है?
त्यो सबै हेर्दाखेरि अहिले त के भएको छ र ठिकै छ नै जस्तो हामीलाई लाग्छ। तर नराम्रो हुनु, खराब हुनु भनेको रगत बग्नु मात्र होइन रहेछ। अहिले
कनी हात हटाउ न अपने, कनी पछाडि जाऊ।
म भन्छु, हाम्रो आँखाले रगत बगेको नदेखे पनि, अहिले कहीँ मारामार काटाकाटको स्थिति नभए पनि देशको स्थिति हाम्रो समयकै सबभन्दा खराब स्थिति छ र हामी हाम्रो समयकै खराब अवस्थामा छौँ।
यो यो।
अहिले तपाईँ भन्नुहोस्, देशको राजस्वले अथवा देशले जति पैसा उठाउँछ राजस्व, त्यसले कर्मचारीलाई र नेताहरूलाई तलब भत्ता खुवाउन पुग्दैन। कर्मचारी र नेतालाई तलब भत्ता खुवाउनको लागि हरेक महिना राज्यले ऋण लिनुपर्ने अवस्था छ। भनेपछि सरकारले देशको अर्थतन्त्र जतिसुकै राम्रो छ भने पनि देशको अवस्था के छ भन्ने कुरा यही कुराले देखाउँछ। जब हाम्रो आम्दानीले हाम्रो साधारण खर्च पुग्दैन भने देशको अवस्था कसरी ठिक छ? यो संघीयता कार्यान्वयन हुनुभन्दा अगाडि अथवा यो संविधान जारी हुनुभन्दा अगाडि देशको ऋण 6 खरबमा थियो। आज देशको ऋण कति पुग्यो तपाईलाई थाहा छ? अथवा 72-73 मा आर्थिक वर्ष 72-73 मा हाम्रो राष्ट्रिय ऋण 6 खरब 15 अरब थियो। अहिले यहाँ आइपुग्दाखेरि हाम्रो राष्ट्रिय ऋण 26 खरब 76 अरबमा पुग्यो। भनेपछि कल्पना गर्नुहोस्।
यो थियो देशको राजस्वले कर्मचारी र मन्त्री नेतालाई तलब भत्ता खुवाउन नपुग्ने अवस्था भएको, एउटा वैदेशिक ऋणको भार बेहोर्नु परिरहेको, संघीयता कार्यान्वयन हुनुअघि 6 खर्ब 15 अर्ब ऋण भएको देशमा संघीयताको एक दशकमा ऋण बढेर 26 खर्ब 76 अर्ब पुगेको एउटा तितो यथार्थ स्मरण गराउँदै थिए राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन। र उनी हाम्रो युगकै सबैभन्दा खराब स्थितिमा देश रहेको स्मरण गराउँदै थिए। यता राजावादी दल सङ्घ सङ्गठनले राजाको पक्षमा माहौल तताउँदै गर्दा गणतन्त्रको विकल्प खोज्नुपर्ने बेला आएको भन्दै सडकदेखि सदनसम्म हुङ्कार लगाउँदै गर्दा यति बेला गणतन्त्रवादी भर्सेस राजावादीको द्वन्द्व चलिरहेको छ, दोहोरी चलिरहेको छ। राजावादीहरू गणतन्त्र कार्यान्वयनको यो चरणमा 17 वर्षमा केही पनि भएन, देश आशाभन्दा निराशामा डुब्यो, देश उँभो लाग्ने भन्दा आर्थिक मन्दीको भारमा वैदेशिक ऋणमा डुब्यो भन्ने अभिव्यक्ति दिइरहेका छन् भने गणतन्त्र पक्षधर नेताहरू स्वयं प्रधानमन्त्री मन्त्रीहरू भने देश विकासमा फड्को मारेको छ, शिक्षा क्षेत्रमा फड्को मारेको छ, हामीले धेरै ठुला उपलब्धि गणतन्त्रमा हासिल गरेका छौँ भन्ने अभिव्यक्ति दिइरहेका छन्। राजावादी भर्सेस गणतन्त्रवादीको जुवारीले यति बेला देश कता जाला, मुठभेडको स्थिति त सिर्जना हुन्न भन्ने कोणबाट बहस भइरहेको छ। आखिर राजा गणतन्त्र कार्यान्वयनको यति छोटो समयमा गणतन्त्रको विकल्प खोज्दै किन राजाको पक्षमा भोटिङ भइरहेको छ त? राजावादी दल सङ्घ सङ्गठनले किन राजा आओ देश बचाओ भन्ने नारा लगाइरहेका छन्? जनता राजाको पक्षमा उर्लिँदैछन् त? हिजो राजालाई दरबार छोड्न उर्दी जारी गर्ने जनता आज फेरि तिनै पूर्व राजालाई राजा आओ देश बचाओ भन्ने अवस्थामा किन आए त? यति बेला विभिन्न कोणबाट बहस भइरहेको छ, पक्ष र विपक्षमा टीका टिप्पणी भइरहेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजतन्त्र र पञ्चायत नै ठिक थियो भन्ने मूर्खहरूको तर्क भइरहेको टिप्पणी गरेका छन्। उनले राजतन्त्र र पञ्चायतको पालामा भन्दा गणतन्त्रको समयमा धेरै परिवर्तन भएको, सडक पूर्वाधारदेखि आर्थिक अवस्थादेखि हरेक क्षेत्रमा सुधार भएको तथ्यलाई स्मरण गराउँदै राजतन्त्र र पञ्चायतको युगमा फर्किने मूर्ख बुद्धि नदेख्न अर्थात् मूर्ख बाटोमा नलाग्न उनले चेतावनी समेत दिएका छन्।
संविधान सभाबाट संविधान जारी गरेपछि मुलुक विकास र निर्माणको प्रक्रियामा तीव्रताका साथ अगाडि बढ्न थालेको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। म तपाईँलाई भन्न चाहन्छु, संविधान सभाबाट संविधान जारी गरेको 3 वर्षसम्म लगातार यो मुलुकले 6% भन्दा माथिको उच्च आर्थिक वृद्धि दर हासिल गर्न सफल भएको थियो। यो हाम्रो इतिहासको सच्चाइ हो। उच्च आर्थिक वृद्धि हासिल गर्ने मुलुकहरूमा विश्वमा 10औं स्थानमा पुग्न सफल भएको थियो नेपाल। लोकतान्त्रिक ढङ्गले काम गर्ने एउटा परिवेश निर्माण गर्न सक्दाखेरि पार्टीहरूले देश बनाउन सक्दा रहेछन् भन्ने कुरा संविधान जारी गरिएपछिको 3 वर्षमा प्राप्त भएका उपलब्धिहरूलाई हामीले देख्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यसपछि यो मुलुकमा एक प्रकारले भन्ने भने नेपाल अगाडि बढेको देख्न नचाहनेहरूले नेकपा भित्रको अन्तर्कलह, अन्तर्द्वन्द्व र अन्तर्कलहका माध्यमबाट कहिले त प्रधानमन्त्रीका रूपमा केपी ओलीले राजीनामा गर्नुपर्छ भन्ने, कहिले त प्रधानमन्त्री वा पार्टी अध्यक्ष मध्ये एकबाट हट्नुपर्दछ भन्ने प्रकारका अनुचित आग्रहका आधारमा अन्तर्द्वन्द्व सञ्चालन गर्ने काम गर्यो। तर त्यसलाई सामना गर्दै अगाडि बढ्ने क्रममा एक प्रकारले भन्नु छ भने जनताले चुनेका प्रतिनिधिहरूले शासन गर्न अवरोध चेतना गर्यो भने जनतामा जान पाउनुपर्दछ भन्ने संसदीय लोकतन्त्रको मान्यतालाई अभ्यास गर्न खोज्दाखेरि अदालतका माध्यमबाट त्यसलाई रोक्ने काम गर्यो। तपाईँहरूलाई अनौठा लाग्ला, नेपालको संसदीय राजनीतिमा जति बेला नेपाली काङ्ग्रेसले संसद विघटन हुन्छ स्वीकार्य छ, जति बेला एमाले संसद विघटनको प्रक्रियाद्वारा चुनावमा जान खोज्दछ अस्वीकार्य छ भन्ने गरिन्छ। संविधानमा त्यो छैन। तर यही सर्वोच्च अदालत हो जसले खिमराज रेग्मीलाई प्रधानमन्त्री बनाउन स्वीकार गर्दछ। संविधानको कुन धारामा सर्वोच्च अदालतको प्रधान न्यायाधीश प्रमुख हुने, कार्यकारी प्रमुख हुने व्यवस्था संविधानको कुनै धारामा लेखेका थियो? तर स्वीकार्य छ। जनतामा जान खोज्ने कुरा अस्वीकार्य छ। यो दोहोरो मापदण्ड नेपालको लोकतन्त्रमा हामीले जुन प्रकारले भोगेका छौँ, देश किन बनेन भन्ने कुराको जवाब त्यो भित्र खोज्नु पर्दछ भन्ने मलाई लाग्दछ। वास्तवमा भन्ने हो भने जनतालाई सम्पूर्ण रूपमा सार्वभौम सत्ता सम्पन्न बनाउने हो भने नेपालको शासकीय अधिकार कहाँ आउनु पर्दछ भन्दाखेरि जनताले चुनेका जनप्रतिनिधिहरूमा आउनु पर्दछ। शासन कहिले अदालतबाट चलाउन खोज्ने, शासन कहिले दरबारबाट चलाउन खोज्ने परम्पराबाट नेपालको लोकतन्त्र जसरी गुज्रेको छ, त्यो चिजको पीडाबाट हामीले एउटा निष्कर्ष निकाल्यौँ। र मलाई लाग्दछ आज कतिपय राजावादीहरू भन्ने गर्दछन्, आज मुलुकको सङ्कटको कारण त सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। के का आधारमा उनीहरू त्यस्तो तर्क गर्दछन्, मलाई बडा अनौठा लाग्दछ। म तपाईँलाई सुनाउन चाहन्छु, वास्तवमा राजाको समयमा नेपाली समाज कस्तो अवस्थामा थियो भन्ने कुरालाई हामीले नबुझेर कतै तर्क त गरिरहेका छैनौँ। त्यसर्थ म तपाईँलाई बताउन चाहन्छु, वास्तवमा भन्ने हो भने सक्रिय राजतन्त्रको अन्त्यको समय, 46 सालको जनआन्दोलनलाई सक्रिय राजतन्त्रको अन्त्यको समयका रूपमा विवेचना गर्ने हो भने त्यति बेला नेपालको कुल गृहस्थ उत्पादन कति थियो भनेर भन्दाखेरि जम्मा जम्मी 3 खर्ब 63 अर्ब मात्रै थियो। आज मुलुकको कुल गृहस्थ उत्पादन 57 खर्ब पुगेको छ। 3 खर्बको अर्थतन्त्र भएको राज संस्थाले मुलुकलाई समृद्धि दिएको थियो, अहिले बिग्रियो भन्ने कुरा 3 खर्ब चाहिँ जायज हो, 57 खर्ब नाजायज हो भन्ने कुराको तर्क गर्न मिल्दछ। कस्तो प्रकारको हामी विश्लेषण गरिराखेका छौँ? सक्रिय राजतन्त्रको समयमा नेपालको अर्थतन्त्रको आकार भनेको 3 खर्ब 63 अर्ब मात्रै थियो, आज त्यो 57 खर्ब पुगेको छ। केही गरे होइन हो भन्न सकिन्छ, जनताका अपेक्षा पुरा गर्नका लागि अझै धेरै गर्न बाँकी छ भन्न सकिन्छ, तर योभन्दा पञ्चायतै ठिक थियो। कस्तो तर्क हो? मूर्खहरूले पनि यस्तो तर्क गर्ने आँट गर्दैनन्। आफूलाई राजनीतिज्ञ भन्नेहरूले यस प्रकारको कुतर्क गरेर चाहिँ जनतालाई भ्रम सिर्जना गर्ने काम गर्दछन् भने अब यो सचेत पङ्क्ति त्यस प्रकारका प्रोपगन्डाको विपक्षमा आफूलाई दृढतापूर्वक उभ्याउने आँट गर्नुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। पञ्चायतको आखिरी समयमा जनताको जीवनस्तर के थियो भन्ने कुरा प्रति व्यक्ति आम्दानीले निर्धारण गर्ने गर्दछ, त्यो पनि म तपाईँहरूलाई सुनाउन चाहन्छु। के थियो त पञ्चायतको अन्त्यको समयमा प्रति व्यक्ति आम्दानी कति थियो भन्दाखेरि $185 मात्रै थियो। जति बेला हामी पञ्चायतको अन्त्य गर्दै थियौँ औसत आम्दानी कति थियो भन्दाखेरि $185 मात्रै थियो। आज जनताको प्रति व्यक्ति आम्दानी कति पुगेको छ भनेर भन्दाखेरि त्यो बढेर चाहिँ $1410 पुगेको छ। यो चाहिँ 2 वर्ष अगाडिको तथ्याङ्क। केही भएको छैन, जनताको जीवनमा कुनै परिवर्तन भएको छैन भन्न सकिन्छ। आजको पुँजीवादी दुनियाँमा हाम्रो आम्दानीले पुगेको छैन, तर पञ्चायतको जमानामा फर्किने हो भने त हाम्रो जीवन त चल्दै चल्दैन त। किनकि $185ले दुनियाँ चल्दछ, अहिले 1400-1500 डलरले पुगेको छैन। पञ्चायतको जमानामा के थियो भन्ने कुरा हेर्ने हो भने पञ्चायतको जमानामा त्यस प्रकारको स्थिति थियो भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर पञ्चायतको अन्त्यतिर नेपाली समाजको अवस्था कस्तो थियो भनेर भन्दाखेरि 49% जनता गरिबीको निरपेक्ष रेखामुनि थिए। 49% जनता, झन्डै झन्डै आधी जनसङ्ख्या त गरिबीको निरपेक्ष रेखामुनि राखेको थियो पञ्चायतले। आज त्यो गरिबीको निरपेक्ष रेखामुनिको जनताको सङ्ख्या घटेर 15%मा झरेको छ। त्यसर्थ म तपाईँहरूलाई भन्न चाहन्छु, यो केही होइन, जनताको जीवनस्तरमा परिवर्तन ल्याएको होइन। तथ्यहरूले बताउँछन् समाज बदलिरहेको छ, परिवर्तन भइरहेको छ भन्ने कुराको सच्चाइलाई तथ्यहरूले बताउँछन् भन्ने खालको कुरालाई तपाईँ हामी सबैले बुझ्नु पर्दछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अर्कोतिर पञ्चायतको आखिरी कालमा सडक पूर्वाधारका हिसाबले भन्नुहुन्छ भने कति थियो भनेर भन्दाखेरि सबै संरचनाको केन्द्रीकृत नेतृत्व एक्लै केन्द्र सरकारले गर्थ्यो। सडक पूर्वाधारको नेतृत्व कसले गर्थ्यो भन्दा केन्द्र सरकारले गर्थ्यो। त्यति बेला सडक सञ्जाल कति बनाएर रहेछ भनेर भन्दाखेरि 17,296 किलोमिटर सबै प्रकारका सडक, पक्की सडक, ग्राभल सडक, कच्ची सडक गरेर जम्मा जम्मी त्यति सडक बनाएर रहेछ पञ्चायतले। आज त्यो सडक पुगेर कति भएको छ? कतिपयले भन्ने गर्दछन् सङ्घीयताले के दियो भनेर भन्ने गर्दछन्। म तपाईँहरूलाई सङ्घीयताले सडक पूर्वाधार निर्माणमा चमत्कार दियो। एक प्रकारले भन्नुहुन्छ केन्द्रले मात्रै बनाएको सडकको कुराकानी गर्नुहुन्छ भने 36,000को हाराहारीमा बनाएको छ केन्द्रले सडक। यो बिचको अवधिमा 7,000बाट 36,000 पुर्यायो केन्द्र सरकारले।
स्थानीय सडक र प्रादेशिक सडकको कुराकानी गर्नुहुन्छ, त्यो दुवै मिलाएर 1 लाख किलोमिटर सडक यो अवधिमा बनेको छ। 7000बाट 1 लाख किलोमिटर सडक बनाउने खालको कुरा केही भएन।
यो थियो राजतन्त्र र पञ्चायतकाल, अर्थात् पञ्चायत र राजतन्त्र नै ठिक थियो भन्दै वकालत गर्नेहरूलाई एमाले महासचिव शङ्कर पोखरेलले पढाएको इतिहास र वर्तमानको पाठ। उनी भन्दैछन्, सडक पूर्वाधारमा हामीले उपलब्धि हासिल गरेका छौँ, आर्थिक क्षेत्रमा उपलब्धि हासिल गरेका छौँ। हिजो र आजलाई तुलना गर्ने मिल्दैन। हिजोभन्दा गणतन्त्र अर्थात् लोकतान्त्रिक व्यवस्थामा देश निकै अगाडि बढेको छ। हरेक क्षेत्रमा हामीले सकारात्मक सुधार गरेका छौँ। सडक पूर्वाधार विकास, जुन पूर्वाधार निर्माण सँगसँगै शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा ठुलो उपलब्धि हासिल गरेको छ। यसलाई स्वीकार गर्नुपर्ने, तथ्यलाई तोडमोड गरेर मूर्खहरूले गर्ने जस्तो तर्क गर्न हुने अभिव्यक्ति उनको रहेको छ। यता प्रधानमन्त्री केपी शर्मा ओली समेत राज्यले प्रवाह गर्ने सेवा सुविधालाई प्रभावकारी बनाउन, झन्झटमुक्त बनाउन र राज्य प्रदत्त सेवालाई अगाडि बढाउने विषयमा अग्रसर भइरहेको, आत्मनिर्भर अर्थतन्त्रमा जोड दिँदै देशलाई सबल र सक्षम बनाउने बाटोमा अघि बढिरहेको धारणा व्यक्त गरिरहेका छन्। अर्कोतर्फ राष्ट्रपति रामचन्द्र पौडेलले समेत देशमा उपलब्ध स्रोत साधनलाई परिचालन गरी राज्यलाई सबल र सक्षम बनाउनु पर्ने, नागरिकलाई खुसी र सुखी बनाउने पर्ने वातावरण सिर्जना गर्नुपर्ने, सरकार जनता र देशको पक्षमा भूमिका खेल्न अग्रसर हुनुपर्ने सुझाव दिइरहेका छन्। अब गणतन्त्र र राजतन्त्रको पक्षमा लडाईँ झगडा गरेर पक्ष र विपक्षमा बहस गरेर जनतामा बढेको निराशा चिर्न सकिन्छ कि जनतामा बढेको निराशा चिर्न जनताका दैनन्दिन दिनका ससामान्य समस्यालाई समाधान गर्नुपर्छ। जनताले नेतामाथि प्रश्न गरिरहेका छन्, सच्चिने कि सकिने भन्दै। जनतामा हिजो बाँडेका आश्वासन देशलाई समृद्ध र सबल बनाउने, नागरिकलाई खुसी र सुखी बनाउँदै स्वदेशमा रोजगारी सृजना गर्ने भन्दै हिजो जनतामाझ गरेका वचनबद्धताहरू पुरा गर्ने बाटोमा नेताहरू लागुन्, शासक प्रशासक लागुन्, अनि जनताले अब देश सफल बन्नेछ, सबल बन्नेछ र हामी खुसी अनि सुखी बन्नेछौँ भन्ने विश्वास गर्नेछन्। अन्यथा नेता र उनी वरपरका पात्र मोटाए, राज्यकोषमाथि दोहन भयो, जनताको अवस्था फेरिएन, व्यवस्था बदलिएर केही हुन्न रहेछ भन्ने निराशाले थप वितृष्णा र विद्रोह जन्माउन सक्छ। यतातर्फ नेताहरू, शासकहरू सचेत बन्नुपर्छ। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।